फेरि माथि पुमलाई त पुग्दैन गाइस, माथि। अब चाहिँ पुग्न आँटेको छ। गरम यस्तो छ कि। ल है त। ल। लाग्यो है अब चाहिँ हामी। अब फर्किने? ल, हामी चाहिँ लाग्यो है त। ल। बस्ने यहीँ नै? छैन त दोकान। दोकान सबै क्लोज रहेछ गाइस, छैन। हामी चाहिँ आज कहाँ जाँदैछ भने चाहिँ फेरि पुमला गाई अपरेसन गर्नु लागि जाँदैछौँ। ठक्कै। ए, दुईजना लाग्यो। लाग्यो है त फेरि माथि। पुमलाई त पुग्दैन गाइस माथि। पुमलाको अलिकति त्यो अस्तिको भ्लग हेऱ्यो भने त्यही हो, त्यही। आज चाहिँ गाई त्यो वन कुकुरले अलिकति टोकेछ हौ। म तपाईँलाई फोटो पनि राखिदिन्छु यहाँनिर साइडमा है गाइस। जान्छु फेरि। आज चाहिँ अलिक लेट भयो, भरे राति हुन्छ होला, राति। ल। दुईजना चाहिँ गोप्लाउँदै जाँदैछ है त माथि। म चाहिँ बिस्तारै जाँदैछु। ब्याग बोकिरहेको छु यहाँ पछाडि। यस्तो उकालो छ कि आमामा, उकालो। कहिले पुग्ने अब हो गाइस? यहाँ चाहिँ काटिसकेको छ है गाइस हो माथि। म चाहिँ बिस्तारै जान्छु, किनभने अहिले यति स्पिड हिँड्यो भने यहाँदेखि अझै उकालो छ माथि हो गाइस। आमामा। यहाँ डक्टर त फेरि फर्स्ट टाइम जाँदैछ कि, उसलाई थाहा छैन नि त। यस्तो उकालो छ कि गाइस, आमा। तर है पानी पर्ला पर्ला भइसकेको छ। ल, आजको भ्लग चाहिँ हामी गाई अपरेसन भन्दा पनि अब त्यो गाईले, ए, कुकुरले, वन कुकुरले टोकेको सर्जरी गर्नु जान्छ है। तपाईँलाई म देखाउँछु। साथीभाइहरू, यहाँ चाहिँ आजभोलि भालुहरू निक्लिन्छ अरे हो, एकदमै डेन्जर गाइस। हामी चाहिँ ओह्रालो है यहाँदेखि उँधो डेन्जर। अब रात पनि परिसकेको जस्तो छ, भन्दा पनि अब भरे फर्किँदा चाहिँ रात पर्छ जस्तो छ गाइस। भालु भेटिने हो गाइस। अब है, भाग्नुपर्छ। हुँदैन है, हुँदैन गाइस, एक्लै हुँदैन। मेरो साथीहरू गइसक्यो तल। तल। अहिले भालु भेट्यो भने साह्रो पर्छ गाइस, साह्रो पर्छ। यहाँ पुग्यो, अब चाहिँ सँगै हुन्छ। यहाँ खोल्सा छ है, यहाँदेखि चाहिँ उकालो नि त गाइस, अप अप। हामी चाहिँ क्यानोपी वानमा बिसाएर पनि लागेको है त, यही हो क्यानोपी 1। सो क्यानोपी 1मा बिसाएर चाहिँ लागेको गाइस। अब चाहिँ आमा, यस्तो छ कि उकालो। ए सर र चिप्लो ला गइँदैछ है। बाटो चाहिँ यस्तो छ है त हिँड्नुपर्ने। आम्मामा, हेर्नु जुत्ताहरू गइसकेको छ हालत। क्यानोपी 2 पुग्नु आँटेको जस्तो लाग्यो गाइस अब चाहिँ। हेर्नुहोस् यहाँ मेरो पछाडि पनि बाटो यस्तो छ हिलो। इस, अहिले फेरि पानी पर्दै भने है मान्छे स्लिप खाँदै जानुपर्ने हुन्छ उँधो। एकदमै हिलो छ है, किनभने गाई बस्तु घोडाहरू हिँडाइ बस्छ नि त। दुईजना सर चाहिँ माथि जाँदैछ गफ लाउँदै, म चाहिँ पछाडि पछाडि जाँदैछु। पानी यहाँ रहेछ। अब तिर्खा लाग्यो भने त यता खाँदा पनि भएछ नि त, तर म तिर्खा लागेको छैन अहिले। माथि पुगेर चाहिँ हुन्छ कि तिर्खा लगाइ। क्यानोपी 2 पुगिसकेको छ है गाइस, क्यानोपी 2 हामी चाहिँ। चाहिँ उनीहरूकै हो जानुपर्ने। घोडा आउँदैछ, घोडा। यो देख्यो यहाँ, यो चाहिँ वन कुकुरको उयो रहेछ है। कता हो? एक, दुई, तिन, चार। जाँदैछ है हामी चाहिँ। इस, हिलो गाडीमा। मान्छे घोडाले बोक्ने रे, अब घोडाले यसले भए। हाम्रो यो ठङ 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 गरेर होला बजेर। घोडालाई बोकायो है गाडी चाहिँ एकछिन भए पनि। ल। अब त कुदेर गइन्छ हुन्छ होइन एकदम।
एकदम, एकदम।
अब चाहिँ पुग्न आँटेको छ। छ तर निकै छ अलिक।
अनि दुईजना साथी दुइटा आयो नि, त्यसले गर्दा फ्री भएको।
हाम्रो बदलीमा। ल।
कस्तो हौ?
एकदम। हाम्रो भारी चाहिँ घोडाले बोकेर हिँडेको छ अहिले चाहिँ हल्का। क्यानोपी 1 ए 2 देखि चाहिँ घोडाले बोक्यो। अब चाहिँ कुद्नुपर्ने हुन्छ। त्यो माथि घोडाले बोक्दैछ, उनीहरूले बोकाउनु अरे, लाइट छ अरे, भारी छैन भनेर बोकाएको। हामी चाहिँ खालि एकछिन चाहिँ अब पुग्नु आँट्यो। अब चाहिँ नजिकै अहिले भएर जाँदा चाहिँ एकदमै रात पर्छ जस्तो लागिरहेछ। अब चाहिँ पुग्नु आँट्यो। यहाँ चाहिँ डाँडा हो नि त। हेलो ए, छाती दुख्यो। र डाँडामा चाहिँ अलिअलि यस्तो उज्यालो गाइस, घामहरू टल्किरहेछ। अब चाहिँ म पनि जानुपर्ने हुन्छ। यो त के साह्रो अल्छे हो भन्ने होला, सामान घोडालाई बोकेर पनि पछाडि छ त भन्ने होला। तर बिस्तारै हिँडेको नि त हौ, होइन? घोडाले लाँदै गर्छ है, हामी बिस्तारै जान्छ, होइन गाइस? किन घोडालाई बोकाएको त्यत्रो? त्यो अब यहाँ उनीहरूको के भन्नु, भारी बोक्ने घोडा रहेछ, तर पनि किन बोकाएको भन्ने होला। हामीले होस्, हामी आफै बोक्छ, बेसी गह्रौँ छैन भनेको। घोडाको भारी छैन, बोकाऊ अरे, अन्त हामीले दियो है त। यहाँ अब चाहिँ हामी सरासरी क्यानोपी 3मा भेटौँ है गाइस, ल। फेरि झकासको मैदान छ है एकछिन चाहिँ। अब चाहिँ गाइस पुग्यो भन्दा नि भएको एकदमै नजिक हो है। आम्मा। टु टाइम्स भइसक्यो हामी यहाँनिर ट्रिटमेन्ट गर्नु आएको। अस्ति लास्ट टाइमको भिडियोमा चाहिँ के छ भने, गाईले बाछा चाहिँ जन्माउन नसकेर भित्रै मरेको रहेछ भुँडीभित्र। अन्त आजको चाहिँ त्यही हो, वन कुकुर भन्छ नि, उसले नै, उनीहरूले चाहिँ खाएछ कोन्डो गाईको। म तपाईँलाई अहिले देखाउँछु है। यहाँ चाहिँ घोडाको भारी टाइट गर्दैछ, फुक्लेछ। उफ, गरम यस्तो छ कि। ल, फेरि हिँड्ने है त, भारी सारी टाइट गरिहेरी। ल, एउटा घोडा चाहिँ यहाँ जाँदैछ, एउटा माथि पुग्यो। यसको चाहिँ भारी बाङ्गो भएछ हौ गाइस, त्यही भएर अलिकति अप्ठ्यारो पाराले हिँड्दैछ, बनाउँदैछ। माथि लेबेले चाहिँ अगाडि त्यहाँ। म चाहिँ धपाउने, तर धपाउनु पनि नपर्ने रहेछ गाइस, हिँड्दैछ आफै। ल है त, यस्तै छ, उकालो अझै छ भन्दा पनि नजिकै हो, अब त 5 मिनट जति लाग्छ जस्तो लाग्यो है। ल, फेरि पनि होइन रहेछ। मतुबेया। घोडा चाहिँ त्यताबाट लाँदैछ, किनभने यस्तो ढुङ्गा घारीमा चाहिँ हिँड्दैन नि त, त्यही भएर चाहिँ उताबाट दुबो दुबोबाट यस्तोमा चाहिँ यस्तो होइन ढुङ्गा घारीमा उनीहरूको पनि दुख्छ नि त हौ घोडा, ए खुट्टा गाइस। त्यही हो, त्यो लाउँछ नि भित्र, ए के अरे खुट्टामा त्यो लगाएको छैन रहेछ गाइस हो। त्यही भएर चाहिँ उनीहरूलाई यस्तो माटो दुबो भागमा लानु पऱ्यो नि त, हिँडाउनु पऱ्यो। हेर्नु होला क्यानोपी। घोडा। हामी क्यानोपी 3 पुग्यो गाइस, फाइनली। यहीँ हो प्लेस चाहिँ। कस्तो घोडा कराउँदैछ, पुगे भन्दैछ होला। क्यानोपी 3 पुग्यो, क्यानोपी 3, क्यानोपी 3 पुग्यो। ल, फाइनली गाइस। यहाँ चाहिँ एकदम प्लेन छ नि त। यो हो क्यानोपी 3, 3 के को 3 चाहिँ हो, फाइनली। ए, लुङदरहरू पुरा लगाएर रहेछ। यहाँ चाहिँ गाइस प्लेन छ है माथिल्लोपट्टि। ओ माथि तर राम्रो देख्दैन कि फस्दिङ भन्छ। ल गाइस, फाइनली पुग्यो। के हो? आम्मामा, उफ, माथि पुगिसकेछ। हेर्नु मैदान कस्तो दामी छ। डक्टरहरू चाहिँ माथि पुगिसकेछ। म चाहिँ यहाँ के हो, गिलो छ त हौ। अब यहाँदेखि फेरि हामी, म त्यहाँ माथि क्याम्पहरू छ नि त, गाईगोठ। ए, के हो? गल्यो? अब पानी पिएर आउनु पऱ्यो म। कस्तो छ यहाँ हिलो? यस्तो छ बाटो। अबुइ। जाला गुडेर माया। पानी पस्यो गाइस। ए, पानी खानु पर्ने यहाँनिर। मुख पनि धुनु पऱ्यो क्या हौ। धारा पानी है। ल। जुत्ता सबै पानीले भिज्यो। ओ, माथि गाई चर्छ, घोडाहरू। ल गाइस, पुगेँ त। अब चाहिँ एकैचोटि ट्रिटमेन्ट गरेकोमा भेटौँ है त गाइस। ल, तपाईँहरूलाई देखाइहालेँ प्लेस कस्तो दामी छ भनेर। आम्मामा, यहाँ चाहिँ ड्राई छैन, किनभने हिलो छ। यहाँ पानी देख्यो होला तपाईँहरूले, पिकनिकहरू खायो भने चाहिँ यता बस्यो भने चाहिँ सेटल ठिकै हुने रहेछ। यहाँनिर आगोहरू फुकेको छ। ऊ माथि घोडाहरू। ए आम्मामा, यताबाट जानुपर्ने हुन्छ नि त है। बगैँचाको फुलबारीमा कस्तो दामी फुलहरू। आम्मामा। अब चाहिँ एकैतालमा माथि भेटौँ है त गाइस। ल गाइस, अस्ति आएको पनि यहीँ हो, तर त्यति बेला चाहिँ जङ्गल थियो, जङ्गल एकदमै मुखै लाग्दैन, मेरो मुखमा घाउ भएर चाहिँ लेम्थो बोलिरहेको छ, लेम्थो। गाइस, फर्स्ट क्यामेरा क्वालिटी त हो साला। हेर्नुहोस् गाइस। गाई रहेछ, धुने हो रहेछ त हौ, धुने गाई रहेछ गाइस, धुने गाई। वन कुकुरले त अनि डेन्जर गरेको रहेछ त हौ।
Ya, ani di site of epidural. First ani coccygeal and ani sacral da coccygeal ki bar na lu, ani depression na lu 18 gauge needle, pink needle chu cha be be. Then 10 ml lignocaine beuchi ana. There's no any sensation ani be, ani be jung tam de lu ani be. So, ani di tari tanya. So there is no rectum here, and it's like this is vagina, and the vagina ime, and vagina ime, and rectum is gone.
Lama, doctor, rectum mala me?
Rectum mala. Vaginal opening here ti.
Uterus mala.
Ane opening, okay. And ana vagina ta direct ane be. So the main thing is there's no any rectal.
पानी पर्यो गाइस, पानी। अब चाहिँ सामान बोकेर घरमा पर। ल। कुकुरले भुक्दैछ गाइस ऊ पर। म चाहिँ सामान पुऱ्याएर फेरि फर्केर यता जाँदैछु। त्यहाँ पर गाईको चाहिँ आयो, टट्टी गर्ने नहुँदाखेरि चाहिँ गाईको चाहिँ ट्रिटमेन्ट गर्नेको उपाय भएन र गाई चाहिँ अब के गर्नु, अहिले त एकदमै राम्रो छैन, फिट एन्ड फाइन छ, तर पनि अब टट्टी गर्दाखेरि मपलेर बाहिर ननिक्लिने कारणले गर्दाखेरि, भित्रै टट्टी गर्ने कारणले गर्दाखेरि चाहिँ गाईको चाहिँ अवस्था अलिकति बिग्रिँदै जानेको कार्यक्रम भयो है त। बिग्रिँदै जानेको महसुस त्यस्तो लाग्यो है, डाक्टरले पनि त्यस्तै भन्यो। अब के गर्नु, त्यो अलिकति उनीहरूले टट्टी गर्दाखेरि त्यो टोइलेट बाहिर जानेको उपाय थियो भने चाहिँ ट्रिटमेन्ट गरेर हुन्थेछ अलिअलि कस्तो के गरेर है। र त्यो नै अब नहुँदाखेरि चाहिँ एकदमै दुःखको कुरा त्यस्तो भयो गाइस। सबैजनालाई एउटा मेसेज जस्तो, हामीले डक्टरले भन्दै थियो, हामी त होइन, म त जस्ट हेल्पर मात्रै, अन्त भन्दै थियो, यसको टट्टी गर्ने प्लेस चाहिँ यदि थियो भने चाहिँ सर्भाइभ गर्नु सक्थ्यो अरे गाई है। र ऊ चाहिँ अब सर्भाइभ गर्नु नसक्ने जस्तो उपाय निकाल्यो डक्टरले है गाइस। अब के कस्तो हुन्छ है, तपाईँहरूलाई देखाइहाल्छु। र टट्टी गर्ने नै बाहिर नभएपछि चाहिँ अब एकदमै गाह्रोको कुरा हो, एकदमै सर्भाइभ नहुने है। पिसाब त अब जसोसो हुने जस्तो देख्यो है त्यहाँनिर। र टट्टी गर्ने चाहिँ प्लेस नहुँदाखेरि। अनि तपाईँहरूलाई एउटा के देखाउँ भने तपाईँहरूलाई यहाँनिर चाहिँ बच्चाहरू छ है त। आमामामा, गाईको बच्चा, बाछा हौ के को बच्चा नि। अम्बा, आमामा, बाछा यतिवटा छ। ओइ, हेलो भन्नु, हेलो भन्नु। हेर्नु, कतिवटा छ है, आमामा, बाछा नै थोरै छैन। सेल्फी हानुला। स्याड कुरा चाहिँ तर त्यही हो, अघि भनिहालेँ तपाईँहरूलाई, सबै हेर्न आउँदैछ यहाँनिर। के चाहिँ हो, को चाहिँ हो, सेतो लुगा लगाउने छ भन्दैछ। सबै आयो गाइस, सबै बाछा। गनेर गनी नसक्नु भन्दा नि कता गन्नु चाहिँ सक्छ, तर कतिवटा चाहिँ म गन्दिनँ, तपाईँहरूलाई नै हेरिदिनुहोस् बाछाको यहाँ। ऊ पर दुईवटा, तिनवटा, कतिवटा छ नि। ओइ, ओइ। यताबाट दिँदैछ त हौ। साथीभाइहरू, गाई चाहिँ यही हो है। र फेरि एउटा स्याड न्युज के थियो भने चाहिँ यसको चाहिँ बच्चा पनि निकालेर फ्याँकिदियो अरे है, पिसाब गर्ने छैन, हग्ने छैन। पानी पर्यो गाइस, पानी पर्यो। त्यही अघि भन्दै थियो, बाछा पनि स्यालले खाएछ है त, पिसाब गर्ने छैन, टोइलेट गर्ने छैन है। त्यो भन्दा चाहिँ सर्भाइभ गर्नु नसक्ने पर्यो है त, कन्फर्म भयो डक्टरकोबाट। त्यही हो, त्यही छ स्याड न्युज चाहिँ गाइस। घोडा यहाँ अघि हामी बाहिरसँग भारी बोकेको, पानी परिरहेको छ। ल गाइस, हिँड्ने हो है त हामी चाहिँ। पानी परिरहेको छ, पानी, पानी, पानी। ल गाइस, लाग्यो स्याड न्युज, सर्भाइभ गर्नु सक्दैन अरे गाई चाहिँ है, कन्फर्म भइसकेको छ। पानी यस्तो परिरहेछ, अब भिज्दै भिज्दै जानुपर्ने हुन्छ। ल, ए, दुईजना। हाने बेइते। ल गाइस, म चाहिँ जोरसे लडेँ त्यहाँ माथि। मेरो चाहिँ जुत्ता अब यस्तो छ कि यहाँ मुनि चाहिँ स्लिप छ, त्यहाँ मुनि चाहिँ कसरी जानु भइरहेछ। त्यहाँ माथि ब्लाङ्गै लडिहालेँ, कोन्डो चिसै भइरहेछ। ल, अब चाहिँ कुद्नुपर्ने हुन्छ है गाइस, भालु आउँछ अरे भालु।